नमस्कार साथीहरू, धेरैजना किसान साथीहरूले प्रश्न गर्नुहुन्छ क्या, थुनेलो भएको छ के उपचार गर्ने भनेर। थुनेलो भएको छ उपचार के गर्ने भन्नेतिर हामी जानुभन्दा पहिले एउटा तपाईँले सोच्न पर्ने कुरो के छ भन्दाखेरि यो थुनेलो नहुन दिन मैले के गर्ने त? थुनेलो भइसके पछाडि उपचार गराउनुहुन्छ, तपाईँको लागत मूल्य बढेर जान्छ, हजारौँ पैसा खर्च गर्नुहुन्छ। थुनेलो पनि समयमै उपचार गरिएन, जानिएन कुन थुनेलो भनेर, क्लिनिकल हो सब क्लिनिकल हो, त्यो पनि विभिन्न किसिमको हुन्छ, कुनै जीवाणु कुनै विषाणु कुनै ढुसीले गरेर हुन्छ। त्यो जानिएन र समय अवस्था अनुसार चाहिँ उपचार गरिएन भने पनि त्यो निको हुँदैन। हेर्नुहोस्, त्यो भएको अवस्थामा विशेष गरेर गाईहरू त खेरै जान्छन्। त्यही भएर प्रत्येक किसानलाई मेरो के अनुरोध छ भन्दाखेरि चाहिँ यस्तो समस्या नदेखिनको लागि के उपाय अपनाउने त हामीले, त्यसको लागि के गर्ने त? विशेष गरेर हामीले केही काम गर्नुपर्छ। चाहे तपाईँ एउटा पशु पाल्नुहोस्, तपाईँ 100वटा पाल्नुहोस्, तपाईँहरूले अपनाउने उपाय समस्या नदेखिनको लागि के के गर्ने भन्दाखेरि पहिलो काम भनेको तपाईँको खोर अथवा गोठ के हुनु पर्यो, सरसफाइ हुनु पर्यो। हामीले त्यही दुध दुहुन्छौँ, त्यही त्यो पशुले दिशा गरिरहेको हुन्छ, पिसाब गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ जीवाणु विषाणुको सङ्क्रमण अथवा ढुसीको सङ्क्रमण भएर थुनेले हुने गर्छ। सकभर हामीले दुध दुहुने ठाउँ छुट्टै बनाउने हो, सकिँदैन भने पनि त्यो खोर अथवा त्यो गोठलाई चाहिँ हामीले के गर्न पर्यो भन्दाखेरि चाहिँ सफाइ गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो। पानी मात्रै हालेर सफा हुँदैन, त्यसलाई निसङ्क्रमण गर्ने औषधिहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ, चाहे त्यो फिनोलहरू होस्। र दोस्रो महत्त्वपूर्ण कुरो भनेको चाहिँ तपाईँले दुध दुहुनुभन्दा पहिले आफूलाई हातले दुधै हुनुहुन्छ भने हातलाई पानी मात्रै देखाउने होइन, यो स्पष्ट हुनुहोस्। हातलाई मजाले के गर्नुपर्छ, सफा गर्नुपर्छ, साबुन पानीले मजाले सफा गर्नुपर्छ। यी हातहरूमा विभिन्न किसिमका जीवाणुहरू हुने गर्छन्, यो थुनमा छुँदाखेरि पनि यसबाट पनि सङ्क्रमण हुन सक्ने सम्भावना एकदमै धेरै छ। त्यही भएर पहिलो काम भनेको, दोस्रो काम भनेको हामीले मजाले आफ्नो हातहरूलाई पनि सरसफाइ गरौँ र सँगसँगै जुन फाँचो छ त्यो फाँचोलाई पनि दुध दुहुनुभन्दा पहिले र दोइसके पछाडि एउटा पोटास भनेर पाउँछ, पोटासियम परमेग्नेट, यो थोरै चाहिँ गुलाबी हुने गरी पानीमा मिसाउनु भयो भने पछाडि यसले के गरिदिउँ भन्दाखेरि यो फाँचो थुन मजाले दुहुनुभन्दा पहिले र दोइसके पछाडि चाहिँ धुन पर्यो साथीहरू। नत्र भने दोइसके पछाडि अनिवार्य रूपमा चाहिँ हामीले पोभिडिन आयोडिन प्लस ग्लिसरिनको कम्बिनेसन मिलाएर चाहिँ चोपिदिन पर्ने हुन्छ त्यो थुनहरूलाई चाहिँ। यति काम अनिवार्य गरौँ। तेस्रो महत्त्वपूर्ण कुरो भनेको तपाईँले खुवाउने आहार, असन्तुलित आहार। यदि तपाईँलाई थाहा छैन भने तपाईँको पशुको जुन पेट छ त्यो पेटको पिएचको गडबडी भयो भने पनि थुनेलो भइरहेको हुन्छ। कतिपय साथीहरूले उपचार गराइराख्नु भएको हुन्छ तर निको नभएको अवस्था हुन्छ। तर के खुवाउँदै हुनुहुन्छ भन्ने कुरो महत्त्वपूर्ण छ। पेटको जुन पिएच तलमाथि हुने बित्तिकै विशेष गरेर जसले असन्तुलित दानाहरू खुवाउनुहुन्छ, मकै मात्रै, चोकर मात्रै, धानको ढुटो मात्रै, पिना मात्रै खुवाउनुहुन्छ, यस्तो कन्डिसनमा बेसी देखिरहेको हुन्छ। थुनेलो जति उपचार गरे निको नभएको अवस्था हुन्छ। र कतिपय साथीहरूले भन्नुहुन्छ होइन मैले सन्तुलित दाना खुवाउँदैछु, किनेर खुवाउँदैछु भन्नुहुन्छ। त्यो साँच्चीकै सन्तुलित दाना हो कि होइन भन्ने कुरो पनि महत्त्वपूर्ण छ। त्यही भएर हामीले जान्न जरुरी छ कि मैले कुन पशुलाई कुन औषधि खुवाउने मात्रै होइन, मैले चाहिँ पशुलाई कुन दाना खुवाउने, कुन चाहिँ क्वालिटीको दाना छ, त्यो पनि सबैभन्दा महत्त्वपूर्ण कुरो छ। त्यही भएर यो कुरा पनि विचार गर्न जरुरी छ। र चौथो महत्त्वपूर्ण कुरो भनेको चाहिँ कहिले पनि गाई होस् या भैँसी होस्, विशेष गरेर उन्नत जातको जुन गाईहरूमा समस्याहरू बेसी देखिरहेको छ, दोइसके पछाडि कमसे कम पनि हामीले 25 देखि 30 मिनटसम्म उसलाई उभिने वातावरण मिलाउँ। त्यसको लागि के तपाईँले अगाडि दोइसके पछाडि घाँस र दानाहरू दिनु पर्यो कि बाहिरपट्टि चर्नलाई छोडिदिनु पर्यो, कमसे कम पनि 25 देखि 30 मिनट, किनभने त्यो थुनको प्वाल चाहिँ खुलै हुन्छ त्यस्तो अवस्थामा र त्यस्तो अवस्थामा जीवाणु विषाणुहरूको प्रवेश हुन सक्ने सम्भावना हुन्छ र थुनेलो हुन सक्ने सम्भावना हुन्छ। र अर्को महत्त्वपूर्ण कुरो, पाँचौँ महत्त्वपूर्ण कुरो भनेको चाहिँ थुनमा कुनै पनि घाउ हुन दिनु हुँदैन। यदि घाउ भएको अवस्था छ भने त्यस्तो कन्डिसनमा पनि थुनेलो हुन सक्ने सम्भावना हुन्छ। विशेष गरेर हामीले दुहुँदाखेरि विचार गर्नुपर्छ। जहिले पनि गाई होस् या भैँसी होस् दुहुँदाखेरि फुल ह्यान्ड मिल्किङ भन्छौँ, यसरी हामीले दुहुनुपर्छ। यो बुढी औँलालाई भित्र राखेर यसरी तपाईँले दुहुनुभयो भने चाहिँ यसले गर्दा पनि घाउ हुने गर्छ, त्यहाँ भएका सानसाना कोष कोशिकाहरूलाई पनि त्यहाँ प्रभाव पर्ने गर्छ, जसले गर्दा थुनेलो भइराखेको अवस्था हुन्छ। यो कुरा पनि विचार गर्नुपर्ने अवस्था छ साथीहरू। र अर्को महत्त्वपूर्ण कुरो भनेको चाहिँ हामीले जहिले पनि मिनरल मिक्सरहरू चाहिँ अनिवार्य रूपमा पशुहरूलाई खुवाउनु जरुरी छ, जसले गर्दा चाहिँ थुनेलो नहोस्। यो चाहिँ रेगुलर बेसिसमा तपाईँहरूले खुवाउनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरो एउटा भनेको चाहिँ जहिले पनि थुनेलो नहुन दिनको लागि अथवा चाहिँ तपाईँ आफैले घरमै जाँच गर्नको लागि थुनेलो भयो या भएन भनेर एउटा रिएजेन्ट पाउँछ, क्यालिफोर्निया मेस्टाइटिस टेस्ट भनेर। यसबाट पनि हामीले प्रत्येक दिन पनि टेस्ट गर्न सक्छौँ अथवा शङ्का लागेको अवस्थामा पनि हामीले जाँच गर्न सक्छौँ र हेर्न सक्छौँ थुनेलो भयो या भएन भनेर।
अथवा चाहिँ तपाईँले एउटा बजारमा पाउने अरू पनि छन्, तपाईँको मास्टिलेप अथवा स्ट्रिपहरू पाउँछ जसले पिएचहरूलाई चाहिँ हेर्ने गर्छ दुध त्यहाँ राखिसके पछाडि। त्यो पनि हामीले कहिलेकाहीँ विचार पुऱ्याएर चाहिँ प्रयोग गरियो भने पछाडि चाहिँ थुनेलो छ या छैन भनेर पनि जाँच गर्न सकिन्छ। र जति सक्यो थुनेलो भएको अवस्था छ भने पछाडि उपचार चाँडो गरियो भने निको हुन्छ, नत्र भने निको हुन सक्दैन। र सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ तपाईँको पशुको जिउमा कुनै पनि किर्ना हुनु भएन, जुम्रा हुनु भएन, उपियाँ हुनु भएन। यदि थुनको आसपास, फाँचोको आसपासमा छ भने त्यस्तो कन्डिसनमा पनि त्यसले थुनेलो बनाउन सक्छ। त्यही भएर परजीवीहरू, बाहिरी परजीवीहरूलाई पनि नियन्त्रण गर्न सबैभन्दा महत्त्वपूर्ण कुरो छ साथीहरू। यी कुराहरूलाई हामीले व्यवस्थापनको पक्षमै राखेर चाहिँ यदि नियमित रूपमा गर्ने हो भने तपाईँको गाई होस् या भैँसी होस् अथवा बाख्रै किन नहोस्, थुनेलो हुन सक्दैन अथवा थुनेलो हुन पाउँदैन र तपाईँको जुन लागत मूल्य छ त्यो बढ्न पाउँदैन साथीहरू। यति काम चाहिँ अनिवार्य रूपमा गर्न जरुरी छ। हस्, धन्यवाद।